नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थापनाको 75 वर्ष पुरा भएको अवसरमा हिरक महोत्सव समारोह मनाइएको छ। नेपालमा तत्कालीन समयमा जहानिया राणा शासन कायम रहेकै बेला विरोधमा छिमेकी राष्ट्र भारतमा भूमिगत भई जनताको मुक्तिका पक्षमा राजनीति र अध्ययन गर्दै आएका नेपाली युवाको सक्रियतामा नेकपाको स्थापना गरिएको थियो। नेकपा स्थापना भएको अवसरमा नेकपा एमाले सोमबार आयोजना गरेको समारोहमा विभिन्न दलका शीर्ष नेताको सहभागिता रह्यो। तर विगतमा एमालेमै रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने गएनन्। टुट्न र फुट्न मात्रै जान्ने कम्युनिस्ट घटकहरू झन्डै 1.5 दर्जन भएका छन्। एउटै पार्टीमा रहेर काम गर्न नसक्ने तर एकताको रटान सधैँ लगाइराख्ने नेताहरूको चालबाजी बुझी नसक्नुको छ। एकले अर्कोलाई सत्तो श्राप गर्ने नेताहरू एउटै मञ्चमा सधैँ बस्न आनाकानी गर्छन्, तर पद र स्वार्थ मिल्यो भने यहाँ एकैछिनमा अङ्कमाल गर्न पनि पछि पर्दैनन्। विगतमा पानी बाराबारको अवस्थामा रहेका माओवादी एमालेको सहकार्य यति बेला गजबको छ। सत्ता सहकार्यमा सँगै रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हौसिएर कम्युनिस्ट एकता गर्ने पक्षमा आफूहरू नभएको बताए। पहिलाको जस्तो गरेर हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा आफूहरू नरहेको उनले कार्यक्रममै बताएका छन्। यसअघि कम्युनिस्ट एकता गर्दा बढी हौसिएको अनुभव आफूले गरेको प्रचण्डको दावी छ। प्रधानमन्त्री प्रचण्डले अहिले कम्युनिस्ट पार्टीहरूबीच सहकार्यको सुरुवात भएको भन्दै जनतालाई र देशलाई राम्रो सेवा दिने अवसर रहेको समेत दावी गरेका छन्। प्रधानमन्त्री प्रचण्डको भनाई अब सुनौ।
कम्युनिस्टहरूको हकमा हामीले जति बेला एकता र सहमतिको बाटो हिँडेका थियौँ, देशभरि एउटा उल्लास, एउटा उत्साह, एउटा उमङ्ग, एउटा उत्सवको वातावरण बनेको थियो र हामी 2/3 बहुमतको नजिकै पुगेका थियौँ। तर जब हामी विभाजित भयौँ, हामी सबैलाई कति तितो अनुभव भयो, हामी सबैलाई त्यो कुराको राम्रो हेक्का छ। र हामी अहिले पहिलेको जस्तो हतारमा हौसिएर कम्युनिस्ट एकता भन्ने पक्षमा पनि अहिले हामी छैनौँ। हामीले त्यो बेला अलि बढी हौसिएछ कि, समयभन्दा अगाडि नै दौडिएछ कि भन्ने पनि हेक्का राख्नुपर्ने ठान्छु मैले। कारण अहिले हामी सहकार्य सुरु गरेका छौँ, राम्रो सहकार्य गरौँ, यसबाट जनतालाई र राष्ट्रलाई हामीले राम्रो सेवा दिउँ। त्यसो हुँदै गयो भने राजनीतिक दलहरूको बिचमा, कम्युनिस्टहरूको बिचमा स्वतः नै एउटा आधारभूमि तयार हुन्छ एकताको, समझदारीको। सायद त्यो ढङ्गले जानु उचित हो कि भन्ने पनि म ठान्छु। अहिले नै हामी जुन बिन्दुमा छौँ, संविधान कार्यान्वयनको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुदृढीकरणको, समाजवादको आधार तयार पार्ने कुराको, जसमा हामी सहमतिका साथ संविधानमा उल्लेख गरेका छौँ, त्यसमा इमान्दार भएर लाग्ने कुरा नै आजको आवश्यकता हो। म आज कसैलाई पनि तितो टिप्पणी गर्न चाहन्न। आजको दिन एउटा ऐतिहासिक दिन हो। नेपालमा साँच्चै नै युगान्तकारी, धेरै दूरगामी प्रभाव पार्ने राणा शाहको जहानीय शासनको बेलामा केही युवाहरूले आँट गरेर कम्युनिस्ट पार्टी स्थापना गर्ने जमर्को गर्नुभयो। ती थोरै आधा दर्जनभन्दा पनि कम नेताहरूले सुरु गरेको त्यो आन्दोलन आज एउटा विशाल आन्दोलन बनेको छ र देशको निर्णायक शक्ति बन्ने ठाउँमा छ। अहिले पनि हामी एकताबद्ध हुने हो भने देशको एक नम्बर शक्ति बन्ने र समाजवादतिर देशलाई डोर्याउन सक्ने सम्भावना प्रबल छ। हामी सबै त्यतापट्टि चिन्तन मनन गरौँ।
कार्यक्रममा प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा अझै पत्ता लगाउन नसकेको भन्दै असन्तुष्ट व्यक्त गरे। उनले मदन भण्डारीको हत्यारा किन पत्ता लगाउन नसकेको भन्दै एमाले नेतृत्वमाथि प्रश्न समेत गरेका थिए।
कंग्रेसलाई गाली गर्नेले मदन भण्डारीको हत्यारा पत्ता लगाउन अहिलेसम्म नसकेको सभापति देउवाको भनाइ थियो। बिद्यादेवी भण्डारीलाई लक्षित गर्दै दुई पटक राष्ट्रपति हुँदा र एमालेको नेतृत्वमा पटक पटक सरकार बन्दा पनि हत्याकाण्डको रहस्य पत्ता लगाउने काम नभएको उल्लेख गर्दै सभापति देउवाले त्यसमा कंग्रेसले कुनै व्यवधान खडा नगरेको समेत बताएका थिए। देउवाको भनाइ अब सुनौँ।
काङ्ग्रेसलाई गाली गर्ने गाली गर्नु उहाँहरूले, एमाले भन्नुभयो, उहाँले एमाले गर्नु। अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन रहस्यमय ढङ्गले मऱ्यो, कसले लुकाएको छ खोज्नुलाई? कि कागज लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्नु सक्ने, काङ्ग्रेसलाई गाली गर्ने मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मार्यो पनि पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई मतै छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? क्या काङ्ग्रेस लुक्या छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्य भए तपाईँहरूको दुईपल्ट राष्ट्रपति पनि सुन्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पऱ्यो तपाईँहरूले।
एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले नै एकीकरण गरेर सबै देशभरिका कम्युनिस्ट मिल्नेहरू मिल्ने सम्भावना नरहेको बताए। ओलीले अहिलेको सत्ता सहकार्यलाई अगाडि बढाउँदा उपयुक्त हुने तर्क गरेका थिए। अध्यक्ष ओलीले नेपालका कम्युनिस्टहरू तत्काल एकता नहुने बरु सहकार्यको माध्यमबाट निकट हुँदै जाँदा मात्र भविष्यमा राम्रो हुने बताएका थिए। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ अब सुनौँ।
सिँगै देश एक हुनुपर्दछ। सिँगै देश एक के कुरामा हुन सकिन्छ भने अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई रक्षा गरौँ, सबल बनाऊ, यसलाई सबल बनाऊ, यसलाई माध्यम बनाएर सुशासन र विकासको बाटोमा अगाडि जाउँ। साम्प्रदायिक विद्वेष होइन, सामाजिक सद्भाव कायम गर्दै राष्ट्रिय एकता कायम गरौँ, यसबाट अगाडि बढ्न सकिन्छ। लोकतन्त्रको रक्षा गरौँ, लोकतन्त्रको विकल्प खोज्ने होइन, लोकतन्त्रको रक्षा गरौँ। त्यस मामलामा सिँगै देश एक हुन सकिन्छ, हुनुपर्छ। अब एउटा कुनातिर बसेर केही अलिकति मान्छेहरू यसो कुनै कारणले केही, त्यसको अहिले म धेरै व्याख्या गर्न चाहन्न, देखिहाल्यो भने हौसिएर प्रतिगमनका कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। साम्प्रदायिक विद्वेष भड्काउने कुरा गर्ने यस्ता खालका कुराहरू छोडौँ। अहिले नयाँ कुरा के न उठे जस्तो यस्तो गर्नुपर्ने आवश्यकता छैन। हिजो पनि मेची अञ्चल थियो, कोशी अञ्चल थियो, सगरमाथा अञ्चल थियो, जनकपुर अञ्चल थियो, बागमती अञ्चल थियो, नारायणी अञ्चल थियो, लुम्बिनी अञ्चल थियो, गण्डकी अञ्चल थियो, बेरी अञ्चल थियो, राप्ती अञ्चल थियो, कर्णाली अञ्चल थियो, सेती अञ्चल थियो, महाकाली अञ्चल थियो। यस्तै त थिए नाम हिजो पनि। त्यसकारण आज धेरै संवेदनशील हुने, त्यस संवेदनशीलतालाई, तथाकथित संवेदनशीलता, त्यसलाई हिंसातिर उतार्ने, हिंसातिर बहकाउन भड्काउन खोज्ने जस्ता कुराहरू उचित हुँदैनन्। त्यसका लागि समाधान गर्ने त बाटो छ, निकाय छ, संस्था छन्, तिनमा बसेर छलफल गरे भयो। छलफलको बाटो, शान्तिपूर्ण बाटो, त्यो बाटोबाट जस्तासुकै छलफल पनि युद्ध भइरहेका देशमा छलफलबाट वार्ताबाट शान्तिपूर्ण ढङ्गले समाधान हुन्छ। युद्धले समाधान गर्दैन, वार्ताले समाधान गर्छ। त्यसो भएर कुनै समस्या छन् भने शान्तिपूर्ण बाटोबाट जाने कुरामा सहमत हुने। यसो भएपछि आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको, कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ। र सरकारमा अहिले नयाँ समीकरण बनेको छ। यो समीकरण यिनै प्रश्नहरूमा र त्यसमा पनि विकास निर्माण गर्ने, शान्ति सुव्यवस्था कायम गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, यी अभिभाराहरू, देशमा विकासको अभियान चलाउने र जल्दा बल्दा जनताका समस्याहरू समाधान गर्ने, भूमिहीन सुकुम्बासीका समस्यादेखि लिएर गरिबहरूका समस्यादेखि लिएर अरू समस्या समाधान गर्ने, देशको सबभन्दा ठुलो चुनौती के हो यति बेर र कलङ्कको विषय के हो भने 21औं शताब्दीमा लोकतन्त्र आइसकेपछिका यति दशक भइसकेपछि, प्रगतिशील सरकारहरू, लोकतान्त्रिक सरकारहरू बनिसकेपछि यस्तो उर्वरता भएको जीवन्त र जीवनमय देशमा भोकमरीको समस्याले, गरिबीको समस्याले जनता पिल्सिनु र हामी त्यसलाई सम्बोधन गर्न असफल हुनु सबभन्दा अशोभनीय र नसुहाउने कुरा हो। त्यसकारण यसको अन्त्य गरिनुपर्छ। अहिले हामी सरकारमा हुनेहरूको अहिलेको प्रमुख कर्तव्य त्यो हो कि हामी गरिबीको अन्त्य गरौँ, गरिबी निवारण गरौँ।
पूर्व राष्ट्रपति बिद्यादेवी भण्डारीले नेपालका कम्युनिस्ट पार्टीहरू एक पटक होइन पटक पटक विभाजन हुनुको कारण बारेमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्नुपर्ने बताइन्। उनले कम्युनिस्ट आन्दोलनको हिरक जयन्ती मनाउँदै गर्दा समग्र आन्दोलनको गहन समीक्षा गर्नुपर्ने उनको भनाइ थियो। नेपाली कम्युनिस्ट आन्दोलनको पटक पटक टुटफुट र विभाजन भएको भन्दै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकांक्षा, अवसरवादी र भट्कावमा हाबी भएको हो भन्ने कुरा समीक्षा गर्नुपर्ने र टुङ्ग्याउनु पर्ने बिद्यादेवी भण्डारीको भनाइ छ। अब हामी उनको भनाइ यहाँ सुनौँ।
नेपाली कम्युनिस्ट आन्दोलनले आफ्नो हिरक जयन्ती मनाइरहँदा यस आन्दोलनको गहन समीक्षा समेत गरिनुपर्दछ भन्ने मलाई लागेको छ। स्थापना भएका अरू देशका कम्युनिस्ट पार्टीले किन के कति सफलता हासिल गरे र के कस्ता विफलता बेहोर्नु पर्यो? नेपाली कम्युनिस्ट आन्दोलनमा पटक पटक देखिने गरेको फुट र विभाजन साँच्चै सिद्धान्त, विचार र राजनीतिक कारणले भएको हो कि पदीय आकाङ्क्षा, अवसरवाद र भड्काव हाबी हुँदा भएको हो भन्ने जस्ता विषयमा समीक्षा गरी ठोस निष्कर्ष निकाल्न सकिएन भने भविष्यमा थप सफलता हासिल गर्न कठिनाई हुन्छ। साँच्चै भन्ने हो भने लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ तुल्याउन लागेका के वामपन्थी के गैर वामपन्थी सबै राजनीतिक दलहरूले आफ्नो पार्टीले लिएको नीति तथा आदर्शमा विचलन आएको छ छैन बेला बेलामा समीक्षा गर्दै अगाडि बढ्नु पर्दछ। आजको दिनले सम्बद्ध सबैलाई यस विषयमा चिन्तन गर्ने प्रेरणा प्रदान गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। विगत 7 दशकको अवधिमा निरङ्कुश शासकहरूबाट पटक पटक प्रजातन्त्रको गला रेट्ने प्रयत्न भएको थियो, तर निरङ्कुशताको विरुद्ध नेपाल सङ्घर्षकै फलस्वरूप आज मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। यससँगै अब लोकतन्त्र र राजनीतिक अधिकार प्राप्तिका लागि गरिने आन्दोलनको चरणलाई हामीले पार गरिसकेका छौँ। तसर्थ अबको हाम्रो मूल अभिष्ट र गन्तव्य भनेको जनताको जीवनस्तरमा सुधार गर्दै संविधानद्वारा परिलक्षित समाजवाद उन्मुख अर्थतन्त्रको विकास हुनु पर्दछ। यसका लागि हामीले मुलुकमा उपलब्ध प्राकृतिक स्रोत सम्पदा, सांस्कृतिक सम्पदा तथा जनताको श्रम, सिप र प्रतिभाको सदुपयोग मार्फत स्वदेशी उत्पादन र उत्पादकत्वमा वृद्धि गर्दै स्वाधीन, आत्मनिर्भर र सुदृढ राष्ट्रिय अर्थतन्त्र निर्माण गर्नु पर्दछ। यसरी मात्र हामीले देशलाई समृद्ध र जनतालाई सुखी बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ। लोकतन्त्रमा दलहरू हुनु र ती दलका सिद्धान्त र विचार फरक पर्नु स्वाभाविक हो। राजनीतिक दलले निर्वाचनमा गएर जनताको विश्वास जितेर आउनु र घोषणापत्रमा उल्लेख गरेका आधारमा संवैधानिक परिपाटीभित्र रहेर देश र जनताको हितमा सरकारको तर्फबाट नीति ल्याएर त्यसको कार्यान्वयन गर्न लागि पर्नु लोकतान्त्रिक मान्यताभित्र पर्ने विषय नै हो। तर कतिपय यस्ता विषयहरू हुन्छन् जहाँ सबै राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाएर अगाडि बढ्ने उच्च स्तरको राजनीतिक संस्कृतिको विकास गर्नै पर्दछ। अन्यथा प्राप्त भएको राजनीतिक उपलब्धिबाट देश र जनता लाभान्वित नहुने मात्र होइन, लोकतान्त्रिक राजनीतिक प्रणालीले समेत आलोचनाको भागीदार बन्नु पर्दछ। त्यसैले राजनीतिक दलहरूले यस विषयमा समेत बेलैमा ध्यान दिनु पर्दछ। हाम्रा निकट छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले अभूतपूर्व सामाजिक आर्थिक विकास गरिरहेका छन्। यो हाम्रा निम्ति खुसी र प्रेरणाको विषय पनि हो। यी दुई मुलुकसँगको हाम्रो सुमधुर सम्बन्धलाई थप सुदृढ तुल्याएर पारस्परिक लाभलाई मध्यनजर गर्दै विकासका निम्ति साझेदारी गर्नुपर्दछ। अन्य मित्र राष्ट्रहरू र विकासका साझेदार अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सम्बन्धलाई समेत थप कसिलो बनाएर आपसी हितका निम्ति अग्रसर बन्नु पर्दछ। साथै परराष्ट्र तथा विदेश सम्बन्ध, जलवायु सङ्कट, अन्तर्राष्ट्रिय सीमा सुरक्षा, सार्वजनिक स्वास्थ्य, गुणस्तरीय शिक्षा, रोजगारी प्रवर्धन जस्ता विषयमा साझा धारणा बनाएर हाम्रो देशका राजनीतिक दलहरूले तिनको कार्यान्वयन गर्न अग्रसर हुनु पर्दछ।
त्यस्तै एमाले पूर्व राष्ट्रपति बिद्यादेवी भण्डारीलाई गणतन्त्र गौरवबाट सम्मान गरेको छ। नेकपा स्थापनाको हिरक महोत्सवको अवसर पारेर प्रधानमन्त्री प्रचण्ड, कङ्ग्रेस सभापति देउवा, पूर्व प्रधानमन्त्री द्वय झलनाथ खनाल र डाक्टर बाबुराम भट्टराईले संयुक्त रूपमा भण्डारीलाई सम्मान प्रदान गरेका थिए। तर समारोहमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल गएनन्। सत्ता किचोलोका कारण नेपाल प्रधानमन्त्री प्रचण्ड र ओलीसँग सन्तुष्ट छैनन्। उनी भन्दैछन्, यो सरकार कति समय टिक्छ पत्तै छैन। माधव नेपालको भनाइ अब सुनौ।
नेपालको राजनीति जटिल छ। छोटो समयभित्र गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेकै छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भन्ने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्माननीय प्रधानमन्त्रीले दिनुभयो, मैले दिन सक्दैन, तर पनि अलिअलि भन्न सकौँला, तर म नभन्न भनिहालेँ। यति भनौँ, परिस्थिति सहज छैन, हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाड, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन, समाजमा जन्मेका पनि होइन, राजनीतिमा लागेका पनि होइन, कसैको दास बन्ने हाम्रो नियति पनि होइन। यी सबै कुरा बुझेर हामीले नयाँ राम्रो संस्कार हुनुपर्छ, सभ्य, सुसंस्कृत, मिठो बोली, राम्रो वचन, मन छुने, हृदय जित्ने यो व्यवहार गर्न सक्यो भने मात्रै त्यो राम्रो पार्टी, राम्रो नेता हुन सक्दछ।
नेपालमा 2006 वैशाख 10 गतेका दिन पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। यो 75 वर्षमा कम्युनिस्ट भनिएका नेताहरू मिल्न र जुट्न भन्दा फुट्न नै बढी सक्रिय देखिन्छन्। कोही सत्ताका लागि फुटे, कोही व्यक्तिगत स्वार्थका लागि फुटे। नेताहरूको आफ्नै स्वार्थ छ, तर जनताका नाममा राजनीति गर्ने नेताहरू आफू बदलिए, तर जनताको अवस्था बदल्न कहिले पनि काम गरेनन्। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित फेरि उपस्थित हुनेछौँ। बागमती एचडी हेर्दै रहनुहोला। नमस्कार।